साथी, आज यो विदेशको धरतीमा पनि आज तपाईँ हाम्रो सङ्गत हुन सकेको छ र आज तपाईँ हामीले हाँस्दै गाउँदै रमाउँदै उही परब्रह्म परमात्माको गुणानुवाद गर्न सकेका छौँ, उहाँको महिमा गाउन सकेका छौँ, उहाँको प्रशंसा गर्न सकेका छौँ र उहाँलाई आज तपाईँ हामीले मरेपछि होइन जिउँदै उहाँलाई तपाईँ हामीले प्राप्त गर्न सकेका छौँ र यो मुक्ति र मोक्ष भन्ने कुरोलाई तपाईँ हामीले जिउँदै प्राप्त गर्न सकेका छौँ। यो सबै तपाईँ हाम्रो प्रेमको कारणले गर्दा भएको। आज धेर थोर जे जति भए पनि तपाईँ हामीसँग प्रेम छ र यही प्रेमको कारणले गर्दाखेरि आज तपाईँ हामीले परमात्माको महिमा गाउन सकेका छौँ। यही प्रेमको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो यो सङ्गत हुन सकेको छ। यही प्रेमको कारणले गर्दाखेरि आज तपाईँ हामीले परब्रह्म परमात्माको रमाउँदै हाँस्दै उहाँको भजन गाउन सकेका छौँ। त्यसै कारणले गर्दाखेरि यो संसारमा प्रेम नै ठुलो छ। जहाँ प्रेम छ त्यहाँ राज्य हुनुहुन्छ, त्यहाँ परब्रह्म परमात्मा हुनुहुन्छ। जहाँ परब्रह्म परमात्मा हुनुहुन्छ त्यही नै त मन्दिर हो, त्यही नै धाम हो। बोलिए श्री प्राणनाथ प्यारे की जय।
जय।
आउनुहोस्, अब हामी विशेष प्रसङ्गलाई श्रवण गर्नेछौँ। राज्य महाराजजीले आफ्नो वाणीमा मन्दिरलाई खिलवत पनि भन्न सम्बोधन गर्नुभएको छ र राज्य महाराजजीको खिलवत एउटा मात्रै होइन, धेरै छ खिलवत। मन्दिर एउटा मात्रै होइन, धेरै मन्दिर छ।
नहल्ला न त।
जस्तो प्रकारले सर्वप्रथम परब्रह्म परमात्मा होस् अखण्ड परमधाममा रहनुहुन्छ र त्यो परमधामै एउटा खिलवत हो, त्यो परमधामै पुरा एउटा मन्दिर हो। त्यस पछाडि त्यो परमधामको मध्यमा रङ्गमूल छ, त्यो रङ्गमूल अर्को खिलवत। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यो रङ्गमूल अर्को मन्दिर हो। तपाईँ हाम्रो पुरै परमधाम मन्दिर, मन्दिरभित्र पनि अर्को मन्दिर जुन रङ्गमूल छ हाम्रो असल घाट, त्यो एउटा खिलवत हो, त्यो मन्दिर हो। र त्यो रङ्गमूलको पनि प्रथम हाम्रो मूल मिलाप छ, त्यो मूल मिलाप तपाईँ हाम्रो विशेष खिलवत। त्यहाँ त राज्य र हामी बाहेक, परब्रह्म परमात्मा र हामी बाहेक अरू कोही त्यहाँ छँदै छैन। आत्मा र परमात्माको विशेष स्थान हो त्यो मूल मिलाप। त्यो मूल मिलाप हो अर्को खिलवत। कति धेरै खिलवत रहेछन्, कति धेरै मन्दिर रहेछन्। आज तपाईँ हामीले प्रत्येक मन्दिरहरूलाई संरक्षण गर्नु छ। यी प्रत्येक मन्दिरहरूलाई तपाईँ हामीले झन् झन् सुन्दर बनाउँदै जानु छ। कुनै पनि मन्दिर आज तपाईँ हामीले भत्काउनु हुँदैन। तपाईँ हामीले हिजोको प्रसङ्गमा यहाँनिर रामनगरको राजाले मन्दिरै भत्काइदियो। कस्तो खालको राजा रहेछ, कस्तो खालको हिन्दू राजा रहेछ हो। एउटा हिन्दूको राजा भएर पनि, एउटा हिन्दू धर्मावलम्बी भएर पनि आज हिन्दूले बनाएको एउटा मन्दिरलाई के गर्छ त्यसले?
देव देव
सुन्दर साथहरू गइसकेपछि बन्नाजीको तर्फ अगाडि बढिसकेपछि मन्दिरै भत्काइदिए। अरे क्रोध आउनु त ठिकै हो, रिसाउनु त ठिकै हो, ईर्ष्या हुनु पनि ठिकै हो, तर यहाँ तक कि मन्दिरै भत्काउनु त हुँदैन नि, हुन्छ?
मैले दुईटा गाडी चढ
आज ईर्ष्याको कारणले गर्दाखेरि, कुनै पनि प्रकारको क्रोध, अहङ्कार, अभिमानको कारणले गर्दाखेरि अज्ञानतामा आएर आज उनीहरूले के गरे, मन्दिरै भत्काइदिए। वास्तवमा त्यो पनि एउटा परब्रह्म परमात्माको मन्दिरै थियो। बोलिए श्री प्राणनाथ प्यारे की जय।
प्यारे की जय।
र तपाईँ हामीले आज यहाँको मन्दिर तपाईँ हामीले सोचिरहेको छौँ घरमा, होइन, या त कुनै पनि त्यस्तो खालको हाम्रो गाउँमा कुनै पनि ठाउँमा विशेष एउटा मन्दिरको स्थान बनाइएको हुन्छ, त्यो मात्रै मन्दिर हो, त्यो मात्रै, त्यहाँ मात्रै पवित्रता छ, त्यहाँ मात्रै तपाईँ हामी त्यस्तो खालको निश्चल भावनाले जानुपर्छ भनेर तपाईँ हामी सोचिरहेका हुन सक्छौँ। वास्तवमा आज तपाईँ हामीले जुन बनाएको घर गाउँमा भएको जुन मन्दिर छ, चाहे त्यो देवीको होस्, चाहे कुनै पनि गणेशको, चाहे विष्णुको होस्, चाहे कुनै पनि भगवान्को होस्, कुनै पनि कसैको पनि मन्दिर होस्, चाहे बुद्धिस्टको होस्, चाहे जैनको होस्, चाहे त्यो चर्च होस्, चाहे गुम्बा होस्, चाहे मस्जिद होस्, त्यो स्वयं परब्रह्म परमात्माको स्थान हो त्यो।
हातै गलो।
अरे हामीले त्यहाँ जाँदाखेरि कसरी जान्छौँ हामी? एकदम शरीरलाई पनि शुद्धि गरेर, शरीरलाई पनि पवित्र बनाएर, होइन, खाली पेट स्नान गरेर, खाली पेट केही पनि नखाइकन एकदम शरीरलाई पनि शुद्ध बनाएर नखाने कुरो त हामी 5-6 दिन अगाडि, एक हप्ता अगाडिदेखि नै छोड्छौँ। मन्दिर जाने योजना बनाइसकेपछि फल्ना दिन चाहिँ म यो पर्व आएको छ, एकादशीको पर्व आएको छ, या त कुनै पनि त्यस्तो खालको पर्व आएको छ, यो दिन चाहिँ म त्यो मन्दिरमा दर्शन गर्नको लागि जान्छु भनेर पहिले नै हामीले योजना बनाएका हुन्छौँ। र योजना बनाइसकेपछि पहिलादेखि नै तपाईँ हामीले नखाने कुरो, म मन्दिरमा जाँदैछु, भगवानको दर्शन गर्नको लागि जाँदैछु म, र म के भएर जानुपर्छ? एकदम शुद्ध भएर, पवित्र भएर जानुपर्छ। नखाने कुरो नखाइकन, नराम्रो भावना नसोचिकन, काम क्रोध लोभ मोह ईर्ष्या द्वेष यस्तो भावनालाई हटाएर, नखाने कुरो नखाएर शुद्ध भएर म भगवानको दर्शन गर्न म जानुपर्छ भन्ने यो त सबैलाई ज्ञान हुन्छ।
मेरो सासु मेरो सासु
यस्तो खालको ज्ञान त सबैलाई नै हुन्छ।
यतिकै छिन्।
मन्दिरमा खुट्टो हलाइदिनु त हलाउँदैन, कोही पनि जाँदैन होइन, सबै बाटो मेरै हो भन्दै यता खुट्टो हलाउँदै पुरा होइन, एउटा शरीरमा 10 ठाउँ भाँच्छ, त्यसरी त मन्दिरमा कोही पनि जाँदैन। त्यो उद्देश्यले त कोही पनि जाँदैन नि, जान्छ। आज चाहिँ म मन्दिरमा एक बोतल पिएर जान्छु, आज म मन्दिरमा भगवानको दर्शन गर्नको लागि अलिकति भए पनि तानेर जान्छु, या त एक बोतल भए पनि पिएर जान्छु, या त केही न केही त्यस्तो खालको नराम्रो चिज नखाने चिज म खाएर जान्छु, या त लिएर जान्छु। यस्तो खालको भावनाले कोही पनि मन्दिरमा भगवानको दर्शन गर्न जाँदैन। भगवानको दर्शन गर्नको लागि मन्दिरमा त राम्रै भावनाले मात्रै गएका हुन्छन्। र हामीलाई के लाग्यो, त्यो मन्दिर हो, त्यहाँ भगवान हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ, तब त हामी त्यस्तो भएर जान्छौँ हैन। राम्रो भावनाले एकदम शरीरमा पनि शुद्ध भएर, मनको मैलाहरूलाई पनि निकालेर, मनमा पनि हामी निर्मल भएर अनि पवित्र भावना लिएर तपाईँ हामी हातमा पूजाको थाली सजाएर एकदम हैन, एकदम राम्रो निर्मल सफा कपडा लगाएर, नयाँ कपडा लगाएर, सुन्दर बनेर, पवित्र बनेर तपाईँ हामी भगवानको दर्शन गर्नको लागि मन्दिरमा जाने गर्दछौँ। र भन्नुको मतलब हामी जसरी त्यहाँ त्यस्तो प्रकारले तपाईँ हामी मन्दिरमा जान्छौँ, त्यस्तै प्रकारले त्यस्तै खालको मन्दिर तपाईँ हाम्रो घरमा पनि त छ नि, छैन? चाहे तपाईँ हामीले सानो त्यो किचनमा बनाएको हौँ, चाहे आफू बस्ने ठाउँमा बनाएको हौँ, चाहे जहीँ पनि बनाएको हौँ, चाहे त्यो त भगवान्कै स्थान हो नि, होइन?
के गनाएको भाइटाटा?
चाहे अरूले बनाएको, चाहे हामीले बनाएको, चाहे जसले पनि बनाएको त भगवान्कै मन्दिर बनाएको हो नि त्यो, हो कि होइन भन्नुहोस् त? कुनै पनि विशेष संसारको मानिसहरूले नै राख्नको लागि बनाएको त होइन नि त्यो। यो चाहिँ आज म यो यस्तो खालको मन्दिर बनाएपछि यहाँ चाहिँ आएर तपाईँ मेरो छोरा आएर छोरोको मन्दिर हो, या त छोरीको मन्दिर हो, या त मेरो पतिको मन्दिर हो, या त पत्नीको मन्दिर हो भनेर विशेष शरीरको नातामा बनिएका कुनै पनि छोरा छोरी, माता पिता, इष्टमित्र परिवारको लागि त मन्दिर बनाइँदैन नि, बनाइन्छ? बनाइँदैन नि, होइन? भले मेरा पिताजी बडे पण्डित हुन्, बडे ठुला शास्त्री नै हुन्, तर पनि मेरो पिताजीको धाम गर्ने पछाडि मेरो पिताजीकै नाममा त म मन्दिर बनाएर पिताजीलाई त राख्दिनँ नि, राख्छु? राखिँदैन नि, होइन? चाहे हामीले जस्तो पनि बनाएका हौँ, चाहे एउटा मात्रै कपडा फ्याँकेर राखिएको होस्, चाहे एउटा मात्रै ढुङ्गो राखेर त्यहाँ तिलक लगाइएको होस्, चाहे एउटा मात्रै होइन ध्वजा बाँधिएको होस्, हामीले भगवानकै निम्ति त्यो बनाएको स्थान हो, परमात्माको निम्ति बनाइएको स्थान हो भने त्यस्तो खालको स्थान त हामी सबैको घरमा छ, होइन? भने अब हाम्रो घर पनि मन्दिर भएको भएन भन्नुहोस् त। भगवान ठुला सानो त छैन नि। ठुलो मन्दिरमा बस्नेवाला भगवान चाहिँ ठुला, सानो मन्दिरमा बस्नेवाला भगवान चाहिँ सानो यस्तो हुँदैन नि, हुन्छ? भगवान परमात्मा सबैको एउटै हुन्। उही परमात्मा ठुलो मन्दिरमा हुनुहुन्छ, उही परमात्मा सुनको मन्दिरमा पनि हुनुहुन्छ, हिरा मोतीको मन्दिरमा पनि उही परमात्मा हुनुहुन्छ, होइन? अनि उही परमात्मा बडे बडे तीर्थस्थलमा पनि त्यही उही परमात्मा हुनुहुन्छ। अन्ततगत उही परमात्मा हाम्रो सानो झुपडीमा पनि, हाम्रो सानो घरमा बनिएको सानो मन्दिरमा पनि उही परमात्मा त हुनुहुन्छ नि, होइन? परमात्मा त बेग्ला बेग्लै हुनुहुन्न, भगवान त अलग अलग हुनुहुन्न नि। जसरी सूर्यको किरण एउटै छ, एउटै किरण तपाईँ हाम्रो घरमा पनि छ, बाहिर पनि छ, सर्वत्र चौधलोकको ब्रह्माण्डमा एउटै किरण फैलिएको छ, एउटै सूर्यको किरण। त्यस्तै प्रकारले एउटै परब्रह्म परमात्माको स्वरूप सारा संसारमा व्यापक छ र कुनै न कुनै रूपमा, कुनै न कुनै स्वरूपमा उहाँ तपाईँ हाम्रो घरमा हुनुहुन्छ, उहाँ गाउँमा हुनुहुन्छ, तपाईँ हाम्रो मन्दिरमा हुनुहुन्छ, चर्चमा हुनुहुन्छ, गुम्बामा हुनुहुन्छ, सर्वत्र उहाँकै स्वरूप त छ नि वास्तवमा। भने मन्दिरमा जाँदाखेरि चाहिँ तपाईँ हामी शुद्ध भएर जाने, अनि घरको मन्दिरमा बस्दाखेरि चाहिँ तपाईँ हामी कसरी बसिरहेका छौँ? बोले श्री प्राणनाथ प्यारे की जय। घरको मन्दिर पनि त मन्दिर हो नि। घरको मन्दिरमा पनि तपाईँ हामी बस्दाखेरि जसरी अरूको मन्दिरमा जाँदाखेरि शुद्ध भएर जान्छौँ, पवित्र भएर जान्छौँ, नखाने कुरो नखाइकन जान्छौँ, त्यस्तै प्रकारले घरमा भएको मन्दिरमा पनि एकछिन बस्दाखेरि पनि जब घरभित्रै मन्दिर छ भने घरै मन्दिर भएन त अब हाम्रो भयो नि, होइन? घरभित्र कुनै पनि मन्दिर छ भने, भगवानको स्थापना गरेको छ भने हाम्रो घरै के हो? मन्दिर हो। भने मन्दिरभित्र तपाईँ हामी छौँ भने के अब नखाने कुरो खाने त मन्दिरमा बसेर खानुहुन्छ त? नखाने कुरो मन्दिरभित्र बसेर हेर्नुहोस् त, खाइहाल्यो भने के हुन्छ? बाइचान्स खाइहाल्यो भने के हुन्छ? त्यो मन्दिर मन्दिर रहन्छ? हुन त केही पनि हुँदैन, भुँडी दुख्दैन, टाउको दुख्दैन, होइन? केही पनि हुँदैन। खाइहाल्यो भने मन्दिरभित्र बसेर नखाने कुरो खायौँ भने, नबोल्ने कुरो गर्यौँ भने, झगडा गर्यौँ, लडाइँ गर्यौँ मन्दिरभित्र बसेर, नबोल्ने कुरो बोल्यौँ, नगर्ने कुरा गर्यौँ, नखाने कुरो खायौँ मन्दिरभित्र बसेर भने हुन चाहिँ केही पनि हुँदैन। के हुन्छ? त्यो मन्दिर मन्दिर रहँदैन, मन्दिर भत्किन्छ त्यतिखेर। त्यो स्थानबाट परब्रह्म परमात्मा जसलाई हामी विश्वास गर्छौँ, जसको भक्ति गर्छौँ, उहाँ भगवान त्यो ठाउँबाट छोडेर, त्यो ठाउँ छोडेर जानु हुन्छ। जब भगवानै नभइसकेपछि त्यो मन्दिर मन्दिर रह्यो त अब रह्यो? भगवानै छैन भने मन्दिर मन्दिर रहेन नि, होइन? त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामीले जाने अनजाने आज तपाईँ हामीले आफ्नो मन्दिरलाई यसरी भत्काइरहेका छौँ।
प्रत्यक्ष रूपमा त यहाँ जाहेरी मन्दिर त भत्कियो, तर वास्तवमा आज तपाईँ हामीले आफ्नो यो शरीर रूपी मन्दिर, दिल रूपी मन्दिर, आफ्नो घर रूपी मन्दिरलाई तपाईँ हामीले यसरी अज्ञानतामा आएर तपाईँ हामीले के गरिरहेका छौँ? भत्काइरहेका छौँ। दिनदिनै भत्काइरहेका छौँ। कहिले छोरोले भत्काउँछ, कहिले छोरीले भत्काइदिन्छ, कहिले पतिले भत्काइदिनुहुन्छ, कहिले आफू स्वयंले पनि हामी यसरी मन्दिरलाई, आफ्नो परमात्माको मन्दिरलाई, आफ्नो भगवानको मन्दिरलाई तपाईँ हामी भत्काइदिइरहेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय।
जय।
मानिसको शरीर मन्दिर हो, आत्मा यसमा बास गर्छ।
मानिसको शरीर मन्दिर हो, आत्मा
बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ।
जाने हो।
बाहिर भगवान खोज्दा खोज्दै
जीवन व्यर्थै जाने हो।
मानिसको शरीर
मन्दिर हो,
आत्मा यसमा बास गर्छ।
मानिसको शरीर मन्दिर हो,
आत्मा यसमा बास गर्छ। बाहिर भगवान खोज्दा
खोज्दै जीवन व्यर्थै जाने। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ।
जीवन
जान्छ, जीवन व्यर्थै जान्छ, जीवन व्यर्थै जान्छ, जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ।
मानिसको शरीर
मन्दिर हो,
आत्मा यसमा बास गर्छ।
मानिसको शरीर मन्दिर हो, आत्मा खोज्दैछ।
यसमा बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। जीवन व्यर्थै जान्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दा प्राण दर्शन साथी, जहाँ जहाँ पनि प्रेम छ त्यहाँ त्यहाँ परब्रह्म परमात्मा हुनुहुन्छ। जहाँ जहाँ परब्रह्म परमात्मा हुनुहुन्छ त्यो नै तपाईँ हाम्रो मन्दिर हो। त्यसै कारणले गर्दाखेरि प्राण दर्शन साथी, हामीले आज जानेर या अनजाने तपाईँ हामीले कुनै पनि प्रकारले परब्रह्म परमात्माको स्थानलाई भत्कायौँ भने हाम्रो जीवन नै के हुन्छ, भत्किएर जान्छ। परब्रह्म परमात्माको मन्दिरलाई नष्ट गर्यो भने हामी स्वयं नै नष्ट भएर जान्छौँ। त्यसै कारणले गर्दाखेरि आज सत्सङ्ग सुनेर, वाणी सुनेर तपाईँ हामीमा यो चेतना आउनु पर्दछ, यो विवेक आउनु पर्दछ कि तपाईँ हामीले कुनै पनि प्रकारले तपाईँ हामीले आफ्नो मन्दिरलाई कहिले पनि भत्काउनु हुँदैन। र यसरी परब्रह्म परमात्मा हामीले सुन्यौँ, जहाँ परमात्मा रहनुहुन्छ त्यो परमधाम एउटा मन्दिर हो। र त्यो परमधामभित्र पनि एउटा रङ्गमहल छ, जहाँ चाहिँ आत्मा र परमात्मा राज्य महाराजसँग तपाईँ हामी पल पल लीला गर्छौँ। त्यो रङ्गमहल पनि एउटा खिलो त्यो मन्दिर हो। र त्यो रङ्गमहलको प्रथम भागमा मूल मिलाप छ, जहाँ चाहिँ तपाईँ हामी परब्रह्म परमात्मासँग छौँ र त्यो मूल मिलाप पनि मन्दिर हो। अन्ततगत राज्य समस्त परब्रह्म परमात्माको दिलमा तपाईँ हामी सबै आत्माहरू छौँ। परब्रह्म परमात्माको दिल नै पनि एउटा मन्दिर हो, हामी उहाँको दिलमा छौँ। यस्तै प्रकारले हाम्रो दिलमा परब्रह्म परमात्मा पनि हुनुहुन्छ। तपाईँ हाम्रो दिलमा, तपाईँ हाम्रो आत्मामा परब्रह्म परमात्मा हुनुहुन्छ नि, होइन? त्यसै कारणले गर्दा हाम्रो दिल, हाम्रो आत्मा के भयो? सुरुमा सुन्यौँ नि हामीले, जहाँ भगवान हुनुहुन्छ त्यो के हो? मन्दिर हो। जहाँ भगवान छैन त्यो जति नै, चाहे त्यो सुनले बनाएको होस्, चाहे हिरा मोतीले बनाएको होस्, चाहे जति नै ठुलो महल होस्, त्यहाँनिर परब्रह्म परमात्मा हुनुहुन्न भने, त्यहाँ प्रेम छैन भने त्यो मन्दिर होइन। त्यहाँ गएर तपाईँ हामीले केवल जीवनलाई मात्रै व्यर्थ गुमाउँदछौँ, जीवनलाई मात्रै बर्बाद गर्न पुग्दछौँ। त्यसै कारणले गर्दाखेरि परब्रह्म परमात्मा अन्ततगत परमधाममा हुनुहुन्छ, मूल मिलापमा हुनुहुन्छ, रङ्गमहलमा हुनुहुन्छ, परमधामको कण कणमा हुनुहुन्छ। त्यति मात्रै नै यो सपनाको ब्रह्माण्डभित्र पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई पल पल मेहेर गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो सपनाको ब्रह्माण्डभित्र पनि उहाँ आउनु भएको छ। आज तपाईँ हामीले सपनाभित्र कुनै पनि आफ्नो नाता गोतासँग जान सक्दैनौँ कि सक्छौँ? तर परब्रह्म परमात्माले यति प्रेम गर्नुहुँदो रहेछ हामीलाई कि सपनाभित्र पनि हामी सँगसँगै उहाँ हुनुहुन्छ। सपनामा पनि तपाईँ हामीलाई एक्लै छोड्नु उहाँले भएन। बोलिए श्री प्राणनाथ प्यारे की जय। आफ्नो माताले आफूले जन्माएको छोराछोरीलाई कति प्रेम गर्छिन्, अति प्रेम गर्छिन्। आफ्नो पतिलाई भन्दा पनि बेसी प्रेम आफूले जन्माएको त्यो नानीलाई प्रेम गर्छिन्। बोलिए श्री प्राणनाथ प्यारे की जय।
एउटा वास्तविक सत्यता हो। सायद एउटा माताले आफ्नो पतिलाई छोड्न सक्छिन्, सजिलै छोडिदिन सक्छिन् आफ्नो।
बेला अब भयो बेला, अब भयो बेला, अब भयो बेला।
विषयको वासनाले लान्छ कहाँ कहाँ।
विषयको वासनाले लान्छ कहाँ कहाँ।
भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ।
भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ।
विषयको वासनाले लान्छ कहाँ कहाँ।
विषयको वासनाले लान्छ कहाँ कहाँ।
छेक्यो मलाई माया जालैले।
छेक्यो मलाई माया जालैले।
पुण्य नभई लान्छ घेर पापी कालैले।
पुण्य नभई लान्छ घेर पापी कालैले।
डुब्नै लाग्यो भवसागर।
डुब्नै लाग्यो भवसागर।
आउन हरि दया गरी लौन किनारा।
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 आँखा पनि देखिँदैन कान बहिरो भयो।
आँखा पनि देखिँदैन कान बहिरो भयो।
फुल जस्तो सुन्दर जीवन कहाँ गयो गयो।
फुल जस्तो सुन्दर जीवन कहाँ गयो गयो।
आँखा पनि देखिँदैन कान बहिरो भयो।
आँखा पनि देखिँदैन कान बहिरो भयो।
फुल जस्तो सुन्दर जीवन कहाँ गयो गयो।
फुल जस्तो सुन्दर जीवन कहाँ गयो गयो।
छेक्यो मलाई माया जालैले।
छेक्यो मलाई माया जालैले।
पुण्य नभई लान्छ घेर पापी कालैले।
पुण्य नभई लान्छ घेर पापी कालैले।
डुब्नै लाग्यो भवसागर।
डुब्नै लाग्यो भवसागर।
आउन हरि दया गरी लौन किनारा।
आउन